नमस्कार सबैमा, म प्रेम कुमार शर्मा। आज म हजुरहरूलाई मेरो जीवनमा देखेको अथवा एउटा घटेको इन्सिडेन्टको बारेमा भन्नु गइरहेको छु। यो भिडियो चाहिँ विशेष मैले कसैलाई टार्गेट गरेर बनाएको होइन, जस्ट एउटा मनोरञ्जनको हिसाबले मात्रै बनाएको हो। आउनुहोस् मेरो आजको यस भिडियो प्रारम्भ गरौँ। मेरो गाउँमा एकजना चेलीको बिहे थियो र त्यसमा म चाहिँ जुन चाहिँ सगौरी लेख्छन् त्यो सगौरी लेख्ने ठाउँमा म खाता र कलम लिएर बसिरहेको थिएँ। एकछिनपछि एकजना गार्जेन अथवा बुजुर्ग व्यक्ति आए र ती व्यक्तिले मलाई भने, भाइ मेरो नाम लेखा लेखा भने। मैले उनको नाम र उनको गाउँको नाम र 100 रुपियाँ धनराशि उसले मलाई दिए र त्यसको पछाडि ऊ गए बिहेमा, यसो गएर खानापिना खाए, यसो बेहुला बेहुलीलाई आशीर्वाद दिए। त्यसको पछाडि ती व्यक्ति आफ्नो घरतिर लागे। त्यसको एकछिन पछाडि ठिक्क आधी घन्टा पछाडि त्यही घरका जेठो छोरो बिहेमा आए। बिहेमा आएर ती जेठा छोराले मलाई सोधे, भाइ हेरेर हाम्रो घरबाट कोही आए कि आएनन्, लेखेको छन् कि छैनन् भने। मैले भने, दाई अघि आएर लेखिसक्नु भएको छ, तपाईँले गएर बजाउँदा हुन्छ भन्दै मैले त्यस्तै पाराले। ऊ पनि गए, यसो खानापिना खाए, यसो बिहेमा घुरे, तामुल सामुल खाए, गए। ऊ गएका ठिक्क आधी घन्टा पछाडि त्यही घरको माइला छोरा टुप्लुक्कै हाजिर। माइला छोराले पनि आएर त्यही कहानी, भाइ हेरेर मेरो घरबाट कोही आए कि आएनन्, लेखे कि लेखेनन्। मैले भने, दाई अलरेडी लेखिसकेको छन्, तपाईँ गएर खाँदा हुन्छ भने। ऊ पनि गए, टन्न खानापिना खाए, यताउति घुरे गए। त्यसको आधी घन्टा पछाडि त्यही घरको कान्छो छोरो पनि फेरि टुप्लुक्कै हाजिर। म त बडा अचम्म भएँ। अनि मैले पनि यसो चिनाजाना थियो। अब म चाहिँ ठिक्क मेन गेटमै बसेको थिएँ टेबल र चेयर लिएर। अनि ऊ पनि आउँदै थियो सोध्नु भनेर। मैले चाहिँ उसलाई टाढैबाट इसारा दिएँ, भाइ त आउनु पर्दैन, लेखेको छ अलरेडी, त गएर बजाउँदा हुन्छ भनेर। ऊ पनि बडा मजाले हाँसो, के बुझेर उसले हाँसो ऊ जान्दछ। ऊ पनि गएर यसो खानापिना खाए, यताउति घुरो, तामुल पान चेपो, चला खाना। यस्तो पनि मान्छे हुन्छन् गाइस संसारमा। अब के भन्नु यसको बारेमा, म त केही टिप्पणी दिन चाहन्न। अगर हजुरहरूलाई त्यस्तो केही भन्नु छ भने मेरो कमेन्ट बक्समा आएर भन्नु सक्नुहुन्छ। धन्यवाद।